दर्शकवृन्द नमस्कार। तपाईहरुलाई म आज एउटा रोचक जानकारी बताउन गइरहेको छु। तपाईको जिन्दगीमा समस्या, हैरान, दुःख, कष्ट मात्र आइरहन्छ भने यो किन आइरहन्छ त? अब यसको स्थायी उपाय के हो त भन्ने कुरो म तपाईहरुलाई आज बताउन गइरहेको छु। त्यस क्रममा तपाईलाई म अष्टम भावबाट एउटा रहस्य बताउन गइरहेको छु। तपाईहरु आफ्नो जन्मकुण्डली खोल्नुहोला। तपाईको जन्मकुण्डलीमा अष्टम भावमा कति अङ्क लेखेको छ? त्यहाँ 1 देखि 12 अङ्क पक्का पनि लेखेको छ। त्यहाँ 1 5 9 लेखेको छ भने बुझ्नुहोस् त्यहाँ अग्नितत्वीय राशि लेखेको छ। 1 5 9 यो याद गरिरहनु होला। अर्को लेखेको छ भने अर्को 2 अङ्क लेखेको छ अथवा 6 अङ्क लेखेको छ अथवा 10 अङ्क लेखेको छ भने त्यो भूमितत्वीय राशि अथवा पृथ्वी तत्वीय राशि त्यो लेखेको छ। त्यस्तै तपाईँको त्यहाँ अष्टम भावमा चाहिँ 3 अङ्क लेखेको छ अथवा 7 अङ्क लेखेको छ अथवा 11 अङ्क लेखेको छ भने त्यहाँ त्यसलाई हामी वायु तत्वीय राशि भन्छौँ। अथवा तपाईँको जन्मकुण्डलीको अष्टम भावमा 4 8 12 लेखेको छ, ती भनेको जल तत्वीय राशि हुन्। हो, तपाईँको अष्टम भावमा कति अङ्क लेखेको छ विचार गर्नुहोला। मानौ 1 5 9 लेखेको छ अथवा मैले अघि नै भनेको छु त्यो अग्नितत्वीय राशि लेखेको छ भने के गर्ने त भन्दाखेरि अष्टम भाव भनेको एउटा शमशान भूमि, मसान घाट पनि भनिन्छ, हामीले बिरानो जग्गा अथवा मसान घाट भनिन्छ। हो, तपाईँले मान्छे दाह संस्कार गर्ने ठाउँमा मसान घाटमा चाहिँ तपाईँले दाउरा वर्षमा 2-3 चोटि दाउरा तपाईँले दान गर्न सक्नुभयो भने एकदम उपयुक्त हुन्छ। दाउरा दान गर्नुभयो भने तपाईँलाई अष्टम भावबाट आउने समस्याहरू तपाईँलाई पोजिटिभ हुँदै जान्छ। अथवा तपाईँको त्यहाँ चाहिँ पृथ्वी तत्वीय राशि, भूमि तत्वीय राशि चाहिँ उल्लेख गरिएको रहेछ अथवा त्यहाँ छ भने के गर्नु होला भन्दाखेरि तपाईँले भूमिदान गर्नुहोला। अब भूमिदान गर्नु ठुलो कुरा हो। अब भूमि सम्बन्धी दान गर्न सम्भव छैन भने तपाईँले त्यहाँ त्यस दाह संस्कार आसपास चाहिँ सिमेन्टीको कङ्क्रिटहरू गरिदिने, उठाइदिने हो, त्यो भुइँसम्म त्यहाँ राख्नलाई कुनै पनि व्यवस्थाहरू हुन्छ नि, गरिदिनु हो भने तपाईँलाई एकदम राम्रो हुनुहुन्छ। अब तपाईँ वायु तत्वीय राशि छ भने के गर्नुहुन्छ त भन्दाखेरि, के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यहाँ अब वायु कहाँबाट पाइन्छ भन्दाखेरि कि बोट बिरुवाबाट पाइन्छ कि अहिले अब हाम्रो मेसिनहरू एसी, कुलर, फ्यानबाट पाइन्छ। हो, तपाईँले दाह संस्कार गर्ने स्थलमा चाहिँ कि तपाईँले एसी लगाइदिनु भयो अथवा कुनै बोट बिरुवा रोपिदिनु भयो, एसी लगाउने क्षमता छैन भने बोट बिरुवा लगाइदिनु भयो भने पनि तपाईँको अष्टम भावले तपाईँलाई पोजिटिभ रिजल्ट दिन्छ। हो, अनि अझै जल तत्वीय राशि लेखेको छ, 4 8 12 लेखेको छ भने के गर्न सक्नुहुन्छ भने तपाईँले उक्त क्षेत्रमा, उक्त दाह संस्कार गर्ने स्थल क्षेत्रमा तपाईँले कि पानीको व्यवस्था गरिदिनु, पानी सक्नुहुन्छ भने कल गाडिदिने, कुवा खनिदिने अथवा किनेरै पानी पनि कसैको मृत्यु भएको बेला मबाट पानी यति स्पोन्सर अथवा म दिन्छु भनेर पानी तपाईँले दिएको खण्डमा तपाईँले यो उपाय गर्नुभएको खण्डमा चाहिँ तपाईँको अष्टम भावले तपाईँलाई अवश्य पनि पोजिटिभ रिजल्ट दिन्छ। तपाईँले समस्या, टेन्सन, आकस्मिक, तपाईँलाई अष्टम भाव भनेको आकस्मिकताको कारक हो। उक्त कार्यबाट तपाईँले अवश्य भने जोगिनुहुन्छ। यति भन्दै तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि अवश्य गरिदिनु होला। हवस् त, नमस्कार।